नमस्कार दर्शकवृन्द, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जनताको अधिकार कार्यक्रममा हामीले विशेष गरी जनताको हक अधिकारका विषयहरू उठाउँदै आइरहेका छौँ र हामीले जनताको समस्यालाई कसरी हुन्छ सम्बन्धित निकायमा पुर्याउने काम पनि गरिरहेका छौँ। र आज हामीले आप्रवासी महिला कामदार समूहका कार्यकारी अध्यक्ष एवं संस्थापक अध्यक्ष बिजया राई श्रेष्ठज्यूसँग कुराकानी गर्नेछौँ। यो संस्थाले लामो समयदेखि वैदेशिक रोजगारमा खाडी मुलुकमा गएर अल्पत्रमा परेका, हिंसामा परेका र समस्यामा परेका महिला दिदीबहिनीहरूलाई चाहिँ उद्धार गर्दै, परामर्श गर्दै र उहाँहरूको घर परिवारमा मेलमिलाप गराउने कामहरू पनि गरिरहेको छ। हुन त यो विषयमा सरकारले गर्नुपर्ने हो, सरकारले यो विषयमा त्यति ध्यान नदिएको हुनाले पनि अब के गर्नुपर्छ त भनेर आज हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँले जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपा बहिनी।
अब यो भर्खरै अहिले चाहिँ महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि सकिएको छ। यहाँहरूले कसरी मनाउनु भयो, कसरी कार्यक्रमहरू गर्दै गर्नुभयो?
यसकोमा यो 16 दिने अभियान महिला हिंसा विरुद्धको अभियान 16 दिने अभियान चाहिँ खास भनौँ भने नोभेम्बर 25 देखि सुरु भएर यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवस डिसेम्बरको 10 तारिक सकिने। हाम्रो फेरि कार्यव्यस्तताकोले गर्दाखेरि हामीले अरू बेला चाहिँ अरू अरू संस्थाको कार्यक्रममा हामी सहभागी भयौँ, वेबिनारहरू अटेन्ड गऱ्यौँ भने हामीले अन्तिम दिन 10 तारिकको दिन चाहिँ हामीले के भने हामीले अहिले सेल्टरमा, अहिले विशेष गरी हामीले सेल्टर चलाउँछौँ। त्यो सेल्टरमा आएको दिदीबहिनीहरूको डेटा हेर्दाखेरि चाहिँ अधिकांश दिदीबहिनीहरू चाहिँ आफ्नो एम्प्लोयरबाट, आफ्नो एजेन्टबाट भन्दा पनि हाम्रै नेपाली दाजुभाइबाट नै अलिकति हिंसामा परेकोले गर्दाखेरि चाहिँ हामीले दाजुभाइहरूलाई पनि दिदीबहिनी मात्र नभएर हाम्रो मुद्दा हामी मात्रैले मनाउनु हुँदैन, दाजुभाइलाई पनि इन्भल्भ गराउँ भनेर PNCC भन्ने संस्था छ, तपाईँले सुन्नुभएको होला। भने यो चाहिँ हामीले महिलाको लागि काम गर्छौँ भने उहाँहरूले पुरुष दाजुभाइको लागि, वैदेशिक रोजगारमा जाने पुरुष दाजुभाइको लागि काम गर्नुहुन्छ र PNCC र हामी सँगै बसेर चाहिँ हामीले यो भव्य तरिकाले मनायौँ होइन त्यो दिन चाहिँ। अनि हामीले झन्डै 50 जना जति वैदेशिक रोजगारमा गएर फर्केको दाजुभाइ दिदीबहिनीलाई भेला गरेको थियौँ, उहाँहरूको कथाहरू सुन्यौँ होइन। दिदीबहिनी मात्रै हिंसामा पर्दैन, दाजुभाइ पनि हिंसामा परिरहेको अवस्था रहेछ। त्यसले गर्दाखेरि यो सुनेर चाहिँ हामीले चाहिँ उहाँहरूको कथाहरू पनि रेकर्ड गऱ्यौँ। यो चाहिँ हाम्रो चाहिँ अब यो हामीले सरकारमा चाहिँ हामीले पैरवी गर्ने पनि हाम्रो विचार छ। तर त्यो दिन चाहिँ हामीले जे होस् भव्य तरिकाले दिदीबहिनीहरूलाई, किनभने भाषणको मात्रै तरिका होइन, सरकारहरूसँग मात्रै कति गर्ने, हाम्रो दाजुभाइ दिदीबहिनी कुरा सुनौँ न त, हामीले त्यो दिन चाहिँ हामीले त्यसरी चाहिँ मनायौँ दिपाजी।
त्यही त, यहाँले यसरी मनाउँदै गर्दाखेरि जस्तै यहाँले अघि कुरा पनि गर्नुभयो होइन, वैदेशिक रोजगारमा विशेष गरी खाडी मुलुकमा गएका दिदीबहिनीहरूलाई जुन विदेशी मालिकहरू भनौँ न, विदेशीहरूले मात्र होइन कि नेपाली दाजुभाइले पनि जुन एउटा हेरासमेन्ट गरेको कुरा निकाल्नु भयो नि होइन, यो चाहिँ कतिजना चाहिँ त्यस्तो भएको रहेछन्?
हजुर हजुर हजुर। अहिले हामीले म चाहिँ किन मैले यो भन्नु खोजेको भने तपाईँले सुन्नुभयो होला अस्ति भर्खरै मात्रै कोभिडको अवस्थामा, कोभिड लाएर कोभिडको बेलामा चाहिँ जुन 10 तारिकदेखि चाहिँ सरकारले जुन प्लेनहरू खुला गरेपछि जुन 10 तारिकदेखि चाहिँ खाडी मुलुकबाट विशेष गरी दिदीबहिनीहरू आउनु थाल्यो, दाजुभाइहरू आउनु थालेको बेलामा चाहिँ 93 जना दिदीबहिनीहरू चाहिँ गर्भ अवस्थामा आएको भनेर तपाईँले न्युजमा छापछाप्दै सुन्नुभयो होला। त्यति बेला त्यो 93 जना दिदीबहिनी त सबैले अवाञ्छित गर्भ त बोकेर आएको होइन नि त। त्यो कति हो त्यो त्यहाँ त 80-90% त आफ्नै श्रीमानको, आफ्नै पार्टनरको गर्भ थियो नि त। तर मिडियाले यस्तो गरी उछाल्यो कि दिदीबहिनी चाहिँ विदेश जाँदा चाहिँ गर्भवती हुनै गएको जस्तो गरेर मिडियाले उछाल्यो कि एकदमै असंवेदनशील तरिकाले उछाल्यो। त्यति बेला त्यो हेर्दाखेरि चाहिँ त्यो दिदीबहिनीहरूलाई हामीले 14 जना दिदीबहिनी, अरू चाहिँ प्रायः सबले आफ्नो पार्टनर लिएर गयो, 14 जना दिदीबहिनी हामीले हाम्रो सेल्टरमा ल्याएको थियौँ। त्यो 14 जना दिदीबहिनीको हेर्दा डेटा हेर्दा चाहिँ त्यहाँ 8-9 जना दिदीबहिनी त हाम्रै दाजुभाइ, नेपाली दाजुभाइको घर नै पार्टनर, उहाँहरूसँग सँगै बस्यो। अनि पछि अब विदेशमा आफ्नो जसले पनि आफ्नो सुरक्षा खोज्छ नि त, आफ्नो दाजुभाइ देखेपछि त कति आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी देख्दाखेरि त के किन पाए जस्तो हुन्छ नि। तर त्यस्तो बेलामा उहाँहरू चाहिँ हिंसामा परेको अवस्था, उहाँहरू गर्भवती भएको र उहाँहरू चाहिँ कन्ट्याक्टलेस भइदिएको दाजुभाइले होइन, गर्भवती भयो त्यसपछि कन्ट्याक्टलेस भएको। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ दिदीबहिनीहरू चाहिँ विदेशमा चाहिँ विदेशीबाट मात्रै होइन, हाम्रै दाजुभाइबाट पनि हिंसामा पर्नु हुँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ थाहा पाएको भनौँ न, अनुभव गऱ्यौँ।
कुनै पनि महिलाहरू चाहिँ विदेशमा रोजगार गर्न जान्छन्, त्यो त बाध्यताले गएको हो नि त होइन।
एकदम एकदम।
यो कमजोरी कसको देख्नुहुन्छ त होइन? यो खालको जुन एउटा घटना घट्यो नि होइन, भनेपछि यो घटना सिर्जना हुनको लागि चाहिँ दोषी को देख्नुहुन्छ यहाँले?
नम्बर 1 दोषी त म सरकारलाई नै भन्छु। सरकारले चाहिँ राम्रोसँग तयारी गरेर पठाउन नसकेको अवस्था, प्रतिबन्ध लगाइदिएर मात्रै मतलब सरकारको दायित्व पुरा भयो त?
प्रतिबन्ध लाएर मात्र भएन नि त, उहाँहरूलाई रोजगार दिनु पऱ्यो नि त, दिदीबहिनीलाई रोजगार दिनु पऱ्यो, दाजुभाइलाई रोजगार दिनु पऱ्यो। रोजगार नभएपछि त उनीहरू त जसरी पनि जान्छ होइन। त्यस्तो बेला कसले फाइदा लिन्छ त? दलालहरूले होइन, बेचबिखन गर्नेहरूले। त्यस्तोले फाइदा लिएर चाहिँ हाम्रो त अब तपाईँलाई थाहा छ, त्यसो ओपन मतलब खुला सिमाना छ, त्यस्तोबाट चाहिँ सरकारले प्रतिबन्ध लगाइदियो एकातिर, एकातिर चाहिँ मतलब एजेन्टहरूले फाइदा लिइरहेछ। म्यान पावरहरू चाहिँ एकदमै अहो हामी त महिलाहरू पठाउँदैनौँ, महिलाहरू त एकदमै समस्या हुन्छ, हामी महिला पठाउँदैनौँ भनेर हात बाँधे जस्तो गर्ने। अब उता उता चाहिँ उनीहरूको इन्डाइरेक्ट तरिकाले आफ्नै एजेन्टले चाहिँ दिदीबहिनीलाई पठाएको अवस्था। अनि यहाँ कुनै पनि तरिकाले उहाँहरूले चाहिँ मतलब श्रम स्वीकृति नलिकन गएको अवस्था, किनकि प्रतिबन्ध छ, दिदीबहिनीहरूलाई प्रतिबन्ध छ, उनीहरूको त अब पढेको छैन, अधिकांश दिदीबहिनी अशिक्षित नै छन्, त्यसरी काममा जाने दिदीबहिनीहरू। नपढेको दिदीबहिनीहरूलाई त के गर्नु त, उनीहरू त खालि एउटा घरेलु कामदार बाहेक अरू काम छैन नि त। घरेलु काममा जानु पनि नराम्रो त होइन नि त। तर सरकारले कमसेकम उहाँहरूलाई प्रि डिपार्चर ओरिएन्टेसन राम्रोसँग दिएर, उहाँहरूलाई पनि छोरा मान्छे दाजुभाइलाई जस्तै सिपको तालिम दिएर, भाषाको तालिम दिएर, त्यहाँको सरकारसँग राम्रोसँग एमओयु गरेर होइन, आफ्नो मतलब हतियार चाहिँ बलियो बनाएर चाहिँ हाम्रो दिदीबहिनीलाई पठाउनु पायो भने यति साह्रो हिंसामा पर्दैन थियो होला। अब तपाईँले उदाहरणमा फिलिपिन्सकै दिदीबहिनी हेरौँ न, उहाँहरू भाषा परटर बोल्छ, उहाँहरूले सिप पनि जानेको छ, हुबर चलाउन आउँछ, ग्यास स्टोभ चलाउन आउँछ। हाम्रो दिदीबहिनी ग्यास स्टोभ पनि चलाउन नजानेको दिदीबहिनी, हुबर चलाउन नजानेको दिदीबहिनीहरू गइरहेको छ। भाषा त परै जाओस्, काम गर्नु पनि नजानेको दिदीबहिनीहरू छ।
त्यही त, अब त्यस्तो अवस्थामा गएपछि हिंसामा पर्ने त कुरै भयो।
अनि त्यसले गर्दा चाहिँ एकदम त्यस कारणले हिंसामा पर्नु कारण चाहिँ त्यो नम्बर 1 सरकार नै हो। त्यसपछि चाहिँ के भयो त, म्यान पावर एजेन्सी नै हो। म्यान पावर एजेन्सीले चाहिँ हामी दिदीबहिनी पठाउँदैनौँ भनेकोले गर्दाखेरि चाहिँ एजेन्टहरूको चलखेल बढी भएको होइन। त्यसले गर्दा त्यसपछि चाहिँ बल्ल बल्ल चाहिँ हामी दिदीबहिनी दाजुभाइलाई पनि स्वयं उहाँहरू जिम्मेवारी पनि हो भनेर भन्छु। किनकि सरकारले यत्रो ढङ्ग फुकिरहेको छौँ, हामी जस्तो नागरिक समाजले यत्रो ढङ्ग फुकिरहेको छौँ, यो दलालकोबाट नजानु, खुला सिमानाबाट नजानु, एयरपोर्टबाटै जानु, यसरी तालिम लिएर जानु, भाषा सिकेर जानु, सिप सिकेर जानु भनिरहेको छौँ। तर उहाँहरू के हो त, बाध्यता भएर चाहिँ उहाँहरू त्यसरी गइरहेको छ नि त। त्यसले गर्दा प्रथममा सरकार नै म देख्छु दोषी, त्यसपछि म्यान पावर एजेन्सीहरू नै दोषी हो जसले चाहिँ रोजगार दिन्छ, रोजगारदाता। त्यसपछि अनि हामी सिभिल सोसाइटीलाई म के पनि दोष दिन्छु भन्न चाहँदैन, किन सिभिल सोसाइटीले आफ्नो तरिकाले गरिरहेको छ है, गरिरहेको छन्, दोष पनि पाएको छन्, जस पनि पाएको छौँ, अबजस पनि पाएको छौँ हामीले।
त्यही त, यो यस्तो जोखिमपूर्ण कार्य भनौँ न, एउटा भयावह स्थिति हो नि त यो त होइन। यो स्थितिमा नेपाल सरकारले गर्नुपर्ने तर गर्न सकेको छैन, तर यहाँहरूको संस्थाले गर्नुभएको छ कि रिस्क कतिको आएको छ।
हजुर, एकदम
अब जस्तै अब यो यस्तो काममा उद्धार गर्दा दलालबाट यहाँहरूलाई धम्की पनि आउन सकेको हुन्छ, ज्यान मार्ने धम्की पनि आइरहेको हुन्छ नि त, कतिको चुनौती खेपिराख्नु भएको छ?
एकदम। अहिले दिपाजी धेरै परिवर्तन भएको छ। जुन बेला मैले काम गर्नु सुरु गरेँ 2003 2-3 सालमा, त्यति बेला म्यान पावरहरूको यस्तो धम्की आउँथ्यो कि डरसरी हामीले एकचोटि पुलिसलाई बोलाएर पुलिसको भ्यानमा हामीलाई घरसम्म पुर्याइदिनु परेको अवस्था पनि छ। तर अहिले चाहिँ के हो त, अलिकति भए पनि हामी जस्तो सिभिल सोसाइटीलाई पनि सरकारले कमसेकम नि हामीलाई स्थान दिएकोले गर्दाखेरि, हाम्रो कुरा सुनवाई भएकोले गर्दाखेरि अलिकति म्यान पावरहरू उनीहरू पनि अब दलालहरू पनि अलिक डराउने अथवा मतलब संस्थाबाट गएको संस्थागत तरिकाले जाँदाखेरि चाहिँ उहाँहरूलाई न्याय खोज्दाखेरि चाहिँ अलिकति भए पनि हामीलाई सजिलो भएको छ पहिला हेरेर। र अरूभन्दा पनि यो कोभिडको अवस्थामा अब सरकारले गर्नुपर्ने हो नि त, तर 10 तारिकको दिन खुल्यो, प्लेन खुल्यो, अनि त्यसपछि दिदीबहिनीहरू हारवार्ती आउनु थाल्यो, दाजुभाइहरू हारवार्ती आउनु थाल्यो। हो, सरकार किन यो महामारी भने त फर्स्ट टाइम हो नि त नेपालमा त, कसरी त्यसलाई म्यानेज गर्ने, व्यवस्थापन कसरी गर्ने भने त हामीलाई सरकारलाई केही पनि थाहा थिएन नि त। हामी आफ्नो तरिकाले सबै सिक्दै थियौँ। त्यसले गर्दाखेरि अब सिक्दैछ, सरकारले पनि गर्दैछ भनेर सोचेको थियौँ। तर त्यो बेलामा हामीलाई यति साह्रो गाह्रो पऱ्यो कि न त सरकारबाट साथ पायौँ, न त हामी यता छिमेकी छरछिमेकी हाम्रो समाजबाट साथ पायौँ कि हाम्रो जुन ठाउँमा सेल्टर चलाएको थियौँ, हाम्रो सेल्टरमा 20 जनाको मात्रै ठाउँ होइन सिट हो, 20 जनामा पनि अझै सोसियल डिस्टेन्सिङले गर्दा हामी 10 जनाभन्दा नराख्ने भनेको थियौँ। तर हामी बाध्य भयौँ कि किनभने यस्तो यस्तो विक्षिप्त अवस्थामा दिदीबहिनी आइदियो, अब भने नि गर्भ अवस्थामा आइदियो, उनीहरूलाई त्यसरी घर पठाउनु त कुरा आएन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के हो त, आफ्नै पैसाले हामीसँग कुनै सहयोग नहुँदा पनि हामीले एउटा बन्द भएको होटलमा हामीले कोठा रेन्ट गरेर पनि हामीले 150 जना दिदीबहिनीहरूलाई चाहिँ हामीले सेवा दियौँ होइन। त्यस्तो बेलामा हामीलाई चाहिँ त्यो ठाउँ, त्यो समाजले हामीलाई तपाईँहरूको सेल्टर सारिहाल्नु, तपाईँले यहाँबाट गइहाल्नु, यस्तो यस्तो विदेशबाट फर्काएको मान्छे ल्याएको रहेछ, कोरोना हुन्छ भने कस्तो अब असंवेदनशील। विदेशबाट आएको सबै कोरोना लागेको छ, उनीहरू यहाँ विदेशबाट नेपाल नआइन्जेल नआउँदाखेरि पनि सरकारले केही गरेन केही गरेन भने हामी कराउने, विदेशबाट सरकारले ल्याइसकेपछि पनि यहाँ बस्नु नदिए, उनीहरू यहाँ बसेर हामीले नराखेर कसले राख्छ भन्नु त।
त्यही त, यो विषयमा चाहिँ महिला तथा बालबालिका भनौँ मन्त्रालयले चाहिँ कतिको सहयोग गरे यहाँ?
तै अझै के भयो भने हामीलाई सेल्टरमा ल्याएर राख्नुलाई पनि हामीले सिसिएमसीबाट होइन, कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी गठन भएको छ होइन, सिडिओ कार्यालयमा गएर चाहिँ हामीले अप्रुभल लिएपछि मात्रै हामीले त्यो दिदीबहिनीलाई राख्नु पायौँ कि नभए चाहिँ किनभने कुनै संस्थाले त्यो अप्रुभल नलिएकोले गर्दाखेरि एउटा एकल महिलाको संस्था र हामीले मात्रै अप्रुभल लिनु सकेकोले गर्दाखेरि हामी दुईजना मात्रै संस्था थियौँ सुरुमा विदेशबाट फर्केको दिदीबहिनीलाई राख्ने संस्थाहरू। सबै संस्थालाई जसले सेल्टर चलाएको छ त्यो संस्थाले सबै संस्थाले चलाउनु मतलब लिएर राख्नु पाउनु पर्थ्यो नि त।
सेल्टरहरू सबैको छ, खाली खाली छ, किन सरकारले हुनै दिएको छैन, अप्रुभ नै गरेको छैन। हामीले अप्रुभल लियौँ दुईवटा संस्थाले, हाम्रो सेल्टरले मात्रै पुगेन नि त। तर त्यस बेलामा सरकारले पनि, सरकार संवेदनशील भएर दिनुपर्छ भनेर पनि त्यस्तो कुरा पनि भएन, कुरा भएन। दिदीबहिनी आएर समस्या भएर दुःख पाइसकेपछि महिला मन्त्रालयले एउटा मिटिङ बोलाउनु भएको थियो, ए अब त गर्ने रहेछ है, मन्त्रालयले केही गर्ने रहेछ है, क्वारेन्टाइन सेन्टर राम्रो व्यवस्था हुने रहेछ है भनेर सोचेको थियौँ। तर अहिलेसम्म कुनै कुरा साँच्चै भनौँ भने विदेशबाट यो कोभिडले असर परेको दिदीबहिनीहरूलाई र दाजुभाइहरूको लागि केही व्यवस्था हुने खालको चाहिँ कुनै पनि व्यवस्था चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अहिलेसम्म नेपाल सरकारबाट भनौँ न अब महिला तथा बालबालिका मन्त्रालयबाट पनि केही पनि हुन सकेको छैन।
केही हुन सकेको छैन। अब हेर्नुहोस्, दिदीबहिनीहरू आउँछ, खाली हात आएको छ, अब केही गर्ने भनेछ होइन। 7 महिना धेरै अधिकांश दिदीबहिनी दाजुभाइ आएको छ नि, उनीहरूले 6 महिना 7 महिनाको तलब नलिआएको छ, खाली हात आएको छ, ऋणमा परेर गएको छ। अब के गर्ने भनेर आत्महत्या गर्नु बाहेक केही छैन भन्ने दिदीबहिनीहरू आएको छ।
त्यही त, अब त्यस्तो विक्षिप्त अवस्थामा आएर पनि यहाँले रेस्क्यु गर्नुभएको छ नि होइन।
एकदम
यो गर्दाखेरि यहाँलाई चाहिँ कतिको समस्या भयो अनि कसरी उहाँहरूको घरसम्म पुर्याउनु भयो त?
एकदम समस्या दिपाजी। त्यति बेला अब हामीले ल्यायौँ, हामीले ल्याएपछि हामीसँग हाम्रो म मेरो स्टाफहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तो कोभिडको बेलामा कोही बाहिर ननिस्केको बेलामा हामी 4जना स्टाफ, सेल्टरको 3जना स्टाफ भएर 4जना स्टाफ र म गएर हामी 5जना भएर चाहिँ हामी होल्डिङ सेन्टरमा गयौँ, दिदीबहिनी लिएर आयौँ। हामीलाई कोभिडको केही डर भएन, खोइ किन किन हामीलाई चाहिँ त्यो कुनै फिलिङ नै भएन कि मलाई कोरोना लाग्छ, मलाई म हुन्छु भनेर त्यो फिलिङ। किन त्यो बहिनीहरूको अवस्था देखेर चाहिँ हामीले नगरेर कसले गर्ने, अहिले नगरेर कहिले गर्ने भन्ने फिलिङ भयो क्या त्यो बहिनीको अवस्था देखेर।
जस्तो एउटा मानवीय एउटा फिलिङ्स जुन आएर, जस्तै अब यो कोभिड आए पनि उहाँहरूले त्यसलाई मतलब गर्नु भएन कि आफ्नो भनौँ न ज्यानको खतराभन्दा पनि उहाँहरूलाई चाहिँ रक्षा गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सुरक्षा गर्नुपर्छ भन्नेमा लाग्नुभयो।
एकदम अह हजुर एकदम त्यही लागेर हामी चाहिँ एकदमै कन्टिन्युसली काम गऱ्यौँ। हामीलाई त्यो कोरोनाको डर पनि भएन, भगवान्ले हामीलाई क्षमा पनि गर्यो सायद होइन। हामीलाई अहिलेसम्म केही पनि त्यस्तो पनि भएको छैन, नहोस् पनि भगवान् म प्रार्थना गर्छु। हामीले त्यस्तरी दिदीबहिनीहरूलाई सहयोग गऱ्यौँ। हामीले 260भन्दा बढी दिदीबहिनीलाई चाहिँ यो कोभिडको अवस्थामा पनि हामीले उनीहरूलाई ल्याएर PCR test गराएर हामी के अरे स्वास्थ्य मन्त्रालयमा गएन कि महिला मन्त्रालयमा गएन कि श्रम मन्त्रालयमा गएन कि त्यो PCR test गराउनुको लागि PCR test पनि अब नगरिदिने। अब सबै गएपछि बल्ल बल्ल स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले हामीलाई हुन्छ भनेर उहाँहरूले PCR test गरिदिनु थाल्यो होइन। अर्को हामीलाई दुःख भनेको साह्रो गाह्रो भनेको चाहिँ गर्भावस्था अवस्थामा आएको दिदीबहिनीको लागि। उहाँहरूलाई चाहिँ अब के भने उनीहरूलाई त रुटिन टेस्ट त चेकअप त गराउनु पर्यो, तर कुनै हस्पिटलले लिनु नमान्ने। अब टिचिङ हस्पिटल त अरू सरकारी हो नि त, त्यहाँ गएर हामीले जाँदाखेरि हाम्रो 4जना बहिनीलाई मेरो स्टाफले लिटरली 4 घन्टा बाहिर कुराएको छ, कुनै कि कुनै डक्टरले हेर्नु मानेन। हामीले त्यस बेला श्रम मन्त्रालयमा फोन गऱ्यौँ, महिला मन्त्रालयमा फोन गऱ्यौँ, श्रम स्वास्थ्य मन्त्रालयमा फोन गरेपछि 4 घन्टापछि बल्ल त्यहाँको डक्टरले त्यो बहिनी दिदीबहिनीलाई चेकअप गर्यो क्या। त्यस्तो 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 अवस्था पनि हामीले गुज्रे पनि हामीले हार खाएनौँ होइन।
त्यही त, अहिलेसम्म यहाँहरूले भनौँ न यो संस्था आप्रवासी महिला कामदार समूहको जुन एउटा अहिले कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ होइन, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर अध्यक्ष हजुर हजुर।
अहिलेसम्म जस्तै विदेशमा काम गर्न गएर अल्पत्रमा परेका कतिजना महिलाहरूलाई उद्धार गर्नु, कतिजना दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको छ?
हामीले अहिलेसम्म यो 2017 साल भने नि 17 सालको सेप्टेम्बरदेखि हामीले सेल्टर चलाएको हो। त्यहाँदेखि अहिलेसम्म गर्दाखेरि हामीले 1000भन्दा बढीलाई चाहिँ दिदीबहिनीलाई चाहिँ हामीले सेवा दिइसकेका छौँ र अहिले कोभिडको अवस्थामा पनि हामीले 260भन्दा बढीलाई सेवा दिइसकेका छौँ, 1000भन्दा बढीलाई चाहिँ हामीले दिइसकेका छौँ।
यो उहाँहरूलाई चाहिँ बस्न खान होइन, काउन्सिलिङ गर्नको लागि विभिन्न खालको जनचेतनामूलक कार्यक्रम पनि यहाँहरूले गरिराख्नु भएको छ भनेपछि आर्थिक पाटोलाई कसरी म्यानेज गर्नुभएको छ त?
हजुर यस्तो छ, हामीले 17 सालदेखि 19 सालको जुनसम्म चाहिँ हामीले आफूले सेल्फ मतलब फन्ड रेजिङहरू चिने जानेकोहरूलाई गुहार गऱ्यौँ, आफ्नो मान्छे विदेशमा भएको आफ्नो मान्छेहरूलाई गुहार गऱ्यौँ, आफ्नै साथी साथीमा हामी पैसा उठायौँ गरेर 2019 सालको जुनसम्म चाहिँ हामीले आफै गऱ्यौँ भने जुनदेखि चाहिँ यता चाहिँ हामीलाई विन्डरक इन्टरनेसनल युएसएको सहयोगमा चाहिँ हामीले चाहिँ सेल्टर चलाइरहेछौँ। अहिले चाहिँ हामीलाई विन्डरक मात्रै नभएर अरू अरू सङ्घ संस्थाहरूले पनि सानो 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 ग्रान्टहरू चाहिँ दिइरहेको छ। हजुर
तर यहाँलाई चाहिँ यसरी विदेशमा अल्पत्र भएका महिलाहरूलाई उद्धार गर्ने कसरी चाहिँ मनमा त्यो भन्छन् एउटा के उत्साह उमङ्ग, अब यो काम गर्नुपर्छ भने कसरी चाहिँ सोच आयो त?
यो चाहिँ आफू पनि वैदेशिक रोजगारमा गएर फर्केको महिला पऱ्यौँ।
हजुर,
हामी आमकास भनेको नै, आमकास नेपाल भनेको नै विदेशमा गएर काम गरेर फर्केको दिदीबहिनीहरू हो।
त्यहाँ प्रत्यक्ष त्यहाँ उहाँहरूको चाहिँ जुन पीडा देखिसकेपछि उहाँहरूलाई उद्धार गर्नुपर्छ भन्ने हो।
एकदम। अब म हुन त जापान गएर आएको हो। जापानमा पनि भन्छ नि मान्छेले, ए जापान त विकसित देश हो, त्यहाँ त त्यस्तो दुःख हुँदैन होला नि। होइन, महिला भएपछि महिला भएको नाताले नै जापानै किन नहोस्, अमेरिका नै किन नहोस्, युके नै नहोस्, दिदीबहिनीलाई समस्या चाहिँ मैले देखेँ। म आफै जापानमा 2 वर्ष काम गरेर आएँ, फ्याक्ट्रीमा काम गरेर आएको। त्यहाँ पनि मैले महिला दिदीबहिनी, म त मेरो श्रीमान हुनुहुन्थ्यो, मैले त्यति साह्रो हिंसा भोगिनँ मैले होइन। तर मैले हिंसा भोगेको भनेको नेपाल एयरपोर्टमै हो। जाँदा पनि एयरपोर्टमै मलाई दुःख पाएँ, फर्किँदा पनि एयरपोर्टमा नै मैले दुःख पाएँ होइन।
एक्लै एक्लै गएको दिदीबहिनीहरूले पनि उहाँहरूको दुःख देखेर चाहिँ अझै यहाँ आएपछि त तपाईँलाई थाहा छ त 1998 मा चाहिँ कानी शेर्पाको कारणले गर्दाखेरि चाहिँ सरकारले प्रतिबन्ध लगाइदियो। प्रतिबन्धको कारण चाहिँ दिदीबहिनीहरू सबै इन्डियाको बाटोबाट जान थाल्यो। इन्डियाबाट गएपछि दिनदिनै पत्रिकामा आउने के मतलब मारिएको, कुटिएको, हिंसाको, तातो पानी खनाइदिएको, आइरनले डामिदिएको, त्यस्तो कहानी त दिनदिनै आउने। किनकि हाम्रो सरकारले त्यति बेला पठाउँदिन भन्दा भन्दै पनि नेपाल इन्डियाबाट चाहिँ दलालहरूले लगिरहेको अवस्था होइन। त्यसले गर्दा चाहिँ हामी यो विषयमा चाहिँ कामै गर्नुपर्छ भनेर चाहिँ हामीलाई लाग्यो। र म यो श्रेय चाहिँ म युएन वुमनलाई पनि दिन्छु, किनभने युएन वुमन त्यति बेला युनिफेम थियो। युनिफेममा काम गर्ने एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ ल वैदेशिक रोजगारमा चाहिँ त्यति बेला भर्खरै 2002 मा चाहिँ वैदेशिक रोजगारमा जाने एम्पावरिङ वुमेन माइग्रेन्ट वर्कर्स भनेर एउटा कार्यक्रम आयो कि नेपालमा, युनिफेमले ल्याएको थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ विदेशमा गएर फर्केको महिलाहरूलाई खोजिराख्नु भएको थियो कि अब यो विषयमा काम गर्ने महिलाहरू, अलिकति बोल्नु सक्ने महिलाहरू को छ त भनेर खोज्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी पऱ्यौँ होइन। अनि हामी चाहिँ पहिला पहिला सुरुमा त हामीलाई पनि एकदमै हिचकिचावट भयो कि अब यो त्यति बेला झन् माओवादीको एकदमै उ भइरहेको थियो होइन। अनि हामीलाई डर पनि लाग्यो, अब फेरि जापानबाट फर्केको भन्ने बित्तिकै माओवादीको एट्याक पो हुने हो कि भन्ने डर पनि लाग्यो त्यति बेला, साँच्चै हो भनौँ भने। तर अब आउने हो कि घर, त्यस्तै त्यस्तै सुनिन्थ्यो नि त, घर घरमा गएको, पैसा मागेको होइन, त्यसो सुनिन्थ्यो।
पैसा माग्ने हो कि होइन, ज्यान मार्ने धम्की पनि,
अब हाम्रो वहाँ खोटाङमा नै घरमा गएर सबै हाम्रो बन्दुक सन्दुक तरवार, मेरो हजुरबाको तरवार बन्दुक सबै लगिदिएको हो नि त, हाम्रो बाबाको होइन, सबै लगिदिएको हो नि त।
कतिलाई अब आन्दोलनमा पनि हिँड्नको लागि त्यस्तो पनि
अनि हो त, लगिदिन्छ। अनि त्यो भएर चाहिँ हामीलाई, मलाई त्यो यसरी पब्लिकमा आउनु पनि डर लागेको थियो। तर दिदीबहिनीहरूको त्यो समस्या देख्दा, पीडा देख्दा, दिनदिनै पत्रिकामा देख्दाखेरि चाहिँ यो विषयमा चाहिँ काम गर्नै पर्छ भन्ने चाहिँ मलाई बिस्तारै बिस्तारै भएर अब चाहिँ अहिले भनौँ भने अब त आफूलाई एक्टिभिस्ट नै ठान्छु म होइन। सो होइन,
अनुभव कति छ त? जस्तै समाजमा रहेका विशेष गरी महिलालाई फोकस गर्नुभएको छ यहाँले होइन, यो क्षेत्रमा काम गरेको अनुभव चाहिँ कति बटुल्नु भयो?
हजुर, मैले अनुभव त मेरो झन्डै 20 वर्षै भइसक्यो। मैले यो क्षेत्रमा काम गर्न थालेको 20 वर्ष भइसक्यो। र मैले वैदेशिक रोजगारमा गएर फर्केको महिलाको लागि मात्रै होइन, यहीँ बसेर काम गर्ने दिदीबहिनीहरूलाई होइन, होम बेस वर्करहरूको विषयमा पनि काम गरेको छु। किनकि यो माइग्रेसन भनेको एउटा क्रस कटिङ इस्यु हो क्या। होम बेस घरमै काम गरेर बसेको दिदीबहिनी पनि कुनै दिन माइग्रेन्ट वर्कर हुनसक्छ होइन, होटलमा काम गर्ने दिदीबहिनी पनि माइग्रेन्ट वर्कर हुनसक्छ, ट्राफिक भएको बेचबिखन परेको दिदीबहिनी माइग्रेन्ट वर्कर नै हो। त्यस कारण माइग्रेसन भनेको त यस्तो क्रस कटिङ इस्यु हो कि सबै क्षेत्रको महिलालाई समेटिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने मसँग अनुभव चाहिँ वैदेशिक रोजगारमा गएर फर्केको दिदीबहिनीको अनुभव त छँदैछ, तर मलाई समग्र दिदीबहिनीहरूको अनुभव चाहिँ म को दिदीबहिनीलाई कस्तो समस्या छ, कस्तो पीडा छ भन्ने कुरा चाहिँ मलाई चाहिँ अनुभव छ जस्तो लाग्छ। किनभने मैले अहिले हामीसँग पार्टनरसिपमा मैले धेरै सङ्घ संस्था पनि सँग पनि काम गरेको छु। त्यसले गर्दाखेरि म चाहिँ अनुभव चाहिँ मसँग 20 वर्षको अनुभव चाहिँ मलाई एकदमै भरपुरै जस्तो लाग्छ मलाई।
अब कतिपय कुराहरू त अब महिलाहरूले पनि गैर कानुनी रूपमा चाहिँ अब भनौँ न अब नराम्रो कामहरू पनि गरिरहेको छ भन्ने सुनिन आउँछ नि त होइन, त्यसमा महिलाहरू दोषी हुन्छन् कि पुरुष नै हो?
त्यस्तो हाम्रै दिदीबहिनीहरूले पनि भने, पुरुष दाजुभाइले त अहिलेसम्म भनेको छैन हामीलाई।
जस्तै भारतीय नागरिकसँग बङ्गलादेशको होइन अब व्यक्तिहरूसँग पनि भनौँ नागरिकसँग पनि जोडाएर अब त्यस्तो खालको महिलाहरूलाई चाहिँ गाली गर्ने, भनौँ न अब अपशब्द बोल्ने विभिन्न सञ्चार माध्यममा हामीले देख्छौँ कि त्यो बाध्यता हो कि रहर जस्तो लाग्छ।
देख्छौँ, तर त्यो बाध्यता हो, त्यो रहर होइन, बाध्यता नै हो। दाजुभाइसँग पनि हो, दिदीबहिनीले लुटेको भन्ने कुराहरू पनि हाम्रो दिदीबहिनीबाट पनि सुन्छौँ। त्यो एउटा बहिनी एउटा एकदम
त्यही त भिडियो पनि अब जस्तै सामाजिक सञ्जालमा अश्लील अश्लील भिडियोहरू पनि सार्वजनिक भइरहेको छ कि होइन।
त्यो एकदम त्यो हाम्रो नेपाली दिदीबहिनी मात्रै होइन, त्यो अरू देशकै दिदीबहिनी पनि हुनसक्छ, श्रीमान श्रीमतीको पनि हुनसक्छ, त्यसै उनीहरूले भाइरल गरेको पनि हुनसक्छ। तर के हो त, हाम्रो दिदीबहिनी जो जानुभएको छ विदेशमा र के अरे मतलब अरू देशको नागरिकसँग चाहिँ त्यसरी निस्केको छ नि ऊहरूमा, मिडियामा, त्यो चाहिँ म के भन्छु भने मैले एउटा बहिनीको म कहानी भन्छु। त्यो बहिनीलाई यति साह्रो समस्या भयो, घरबेटीले पनि त्यसरी नै पिट्ने कुट्ने, उसलाई काहीँ ऊ भएन, एउटा घरमाबाट निक्ल्यो अर्को घरमा गयो पनि त्यस्तै समस्या पऱ्यो, अर्को घरमा पनि समस्या पऱ्यो। लास्टमा एकजना त्यो घरमा चाहिँ एउटा अलिकति आफू पाएको दिदी रहेछ होइन, त्यो पाएको दिदीले चाहिँ तँलाई चाहिँ साह्रो समस्या भयो, अब बहिनी राम्री पनि तँलाई साह्रो समस्या भयो, एकजना यस्तो छ बङ्गलादेशको नागरिक छ, त त्यो चाहिँ नागरिक चाहिँ एकदम राम्रो खालको छ, अविवाहित पनि हो होइन, त त्योसँग चाहिँ बसिस् भने चाहिँ तँलाई राम्रो पनि हुन्छ, तँलाई प्रोटेक्ट पनि गर्छ होइन, सुरक्षा पनि दिन्छ भनेर त्यो दिदीको कुरा सुनेर त्यो बङ्गलादेशीसँग उसले विवाह नै गर्यो भनौँ न। त्यहाँ भएपछि त्यो बङ्गलादेशीसँग भएपछि उसले ऊ चाहिँ गर्भवती भएछ। गर्भवती भएपछि त्यो बङ्गलादेशीले चाहिँ अब गर्भवती भएपछि त त्यहाँ बस्नु दिँदैन नि त, अनि उसलाई चाहिँ पुलिस केस भयो, नेपाल पठाइदियो। अनि हामीले चाहिँ त्यो बहिनीलाई चाहिँ नेपालमै उसलाई के अरे बच्चाहरू हामीले स्याहार सुसार गरिदियौँ। अनि उसलाई चाहिँ ऊ चाहिँ अब यहाँ आफ्नो परिवार भए तापनि आफ्नो परिवार श्रीमानले पहिल्यै छोडेको रहेछ, दुईजना छोरी भएकोले गर्दा त्यो बहिनीलाई हामीले यताउता गरेर हामीले बङ्गलादेश पठाइदियौँ कि त्यो बङ्गलादेशीले उसलाई पैसा पठाइदिने, खर्च पठाइदिने यहाँ।
फेरि ए, अहिले फेरि उहाँ चाहिँ बङ्गलादेशमै हुनुहुन्छ, श्रीमानले चाहिँ लग्नुभयो उहाँलाई,
बङ्गलादेशै जानुभयो, लानुभयो। श्रीमानको उहाँको जेठाजु नै आउनु भएर यहाँ बङ्गलादेशको हामीले पासपोर्ट बनाइदिएर, बङ्गलादेशको एम्बेसीमा पासपोर्ट बनाइदिएर हामीले बङ्गलादेशै पठाइदियौँ कि।
जस एउटा उद्धारको काम पनि गर्नुभयो।
एकदम एकदम।
अर्को चाहिँ जस्तै दुःख पाएर भनौँ न अब वैदेशिक रोजगारमा त गएका छन् महिलाहरू होइन, तर उहाँहरूले चाहिँ दुःख पाएर फेरि नेपालमा आउँदाखेरि कि अनि घर परिवारले नहेर्ने होइन भनौँ न, त्यो गर्दाखेरि त महिलालाई मानसिक तनाव त एकदमै टर्चर त हुन्छ नि त होइन। यो परिस्थितिमा चाहिँ यहाँहरूले कस्तो खालको भूमिका खेल्नु भएको छ?
एकदम। अब तपाईँलाई भने नि अघि मैले, अब त्यसरी आएको दिदीबहिनी कति एउटा कति धेरै दिदीबहिनी छ त्यस्तो, उनीहरू चाहिँ घर जान परिवारले आएपछि उनीहरू घर परिवारमा जान नसकेर काठमाडौँमै कोठा लिएर बस्ने दिदीबहिनी धेरै छन्। त्यस्तो दिदीबहिनीहरू यहाँ हामीले काम खोजेर हामीले अब जस्तै कोही घरेलु काममा काम गरिरहेछ, कोही हस्पिटल सेक्टरमा होइन, रेस्टुरेन्टहरूमा क्लिनिङ काम गरेर बसिराख्नु भएको छ। यो कोभिडमा त उनीहरूको पनि काम छुट्यो क्या। काम छुटेपछि म्याम हामीले के गर्नु त दिदी, हामी के गर्नु भन्नु थाल्यो। उनीहरूलाई फेरि राहत पनि नदिने के, तिमीहरू त यहाँको के अरे पर्मानेन्ट रेसिडेन्ट होइन भनेर पहिला त गाविसले पनि दिएन राहत, पछि पछि हाम्रै पैरवीले गर्दाखेरि पाउनुभयो, पाउनु त
त्यही त, यो त सरासर महिलालाई त धेरै हिंसा भयो नि त।
एकदम नि। त्यस्तो दिदीबहिनी हामीले मास्क बनाउने तालिम दिएर, अनलाइन त्यो ट्रेनिङ दिएर पनि मास्कहरू बनाएर उनीहरू आर्थिक रूपले सशक्त पनि बनायौँ कि हामीले यो कोभिडकै बेलामा पनि हामीले दिदीबहिनीलाई। त्यसले गर्दा त्यस्तो दिदीबहिनीहरू 30 जना थिए, 30 जना थिए होइन, 30 जना थियो।
कतिजना थियो ती महिलाहरू? 30 जना जति।
अहिले विदेशबाट फर्केको 2 जना दिदीबहिनी, एकजना बहिनी त बिचरा, एकजना चाहिँ अब टुरो जस्तै होइन, अब आमा चाहिँ भएको बुवा नभएको, अब आमा पनि अर्को बिहा गरेको, त्यो बहिनीको पनि यस्तो अवस्था म के गर्नु म्याम भनेर धुरधुर रुन थालेपछि उसलाई चाहिँ मैले काहीँ न काहीँबाट ऋणपान गरिदिएर पनि उसले खेती गर्न सुरु गरेको छ, एकदम खुसी छ होइन। अनि अर्को एकजना बहिनी चाहिँ 4 जना परिवार छ, मेरो छोराछोरी 4 जना छ, म नराम्रो घरको पनि होइन, म राम्रै घरको चेली हो, तर मैले कमाउनु नसकेर मेरो श्रीमानले चाहिँ अरू छोडेर गइसकेको रहेछ, माइतीले पनि हेला गरेको होइन, म के गर्नु भनेर धुरु धुरु हुन थालेँ। अब के गर्नु त भनेर उसलाई पनि 1 लाख ऋण दिलाइदिएर अहिले मासु पसल खोलेर खुसीसँग चलाइरहेछ। हुन त उसलाई आम्दानी धेरै छैन, तर मेरो छोराछोरीलाई पाल्ने मेलो भयो म्याम भनेर खुसी भएको छन् क्या। त्यस्तो त्यस्तो कामहरू हामीले सानोतिनो सानोतिनो काम चाहिँ गरिरहेछौँ। हामीले फ्यामिली काउन्सिलिङ पनि गर्छौँ। अहिले भने नि मैले फ्यामिली काउन्सिलिङ गर्दा गर्दा उसले त्यो छोरीले नातिनी छोड्न माने आमाले छोरी लानु खोज्ने, अनि त्यो बहिनी 3 महिनासम्म बस्यो हाम्रो सेल्टरमा। 3 महिनासम्म बस्दाखेरि हामीले त्यो फ्यामिलीलाई काउन्सिलिङ गरेर 3 महिनामा चाहिँ आमाले छोरी र नातिनी दुईजना लाने भयो कि। अहिले त्यो हजुरआमा र नातिनी यस्तो ऊ छ के, प्रेम छ क्या, त्यो नातिनी बेगर उनै हुँदैन त्यो हजुरआमा, त्यस्तो माया प्रीति छ।
जस
त्यस कारण काउन्सिलिङ चाहिँ गर्नुपर्छ। हामी सकेसम्म आमा र बच्चालाई नछुटाउँ भन्छौँ हामी चाहिँ।
त्यही त, कानुनी परामर्शको लागि चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, हामीले अहिले कानुनी परामर्श हामीसँग साइकोसोसियल काउन्सिलर पनि छ र हामीले एउटा सेल्टरमा चाहिँ एउटा सेल्टर म्यानेजमेन्ट कमिटी पनि गठन गरेछौँ। त्यो कमिटीमा चाहिँ हामीले वडाको सदस्य एकजना हुनुहुन्छ, नगरपालिकाको एकजना म्याडम पनि हुनुहुन्छ, एनटिभीहरू ह्युमन ट्राफिकिङ ब्युरोको म्याडमहरू हुनुहुन्छ, पुलिस चौकीको महाराजगञ्ज पुलिस चौकीको सरहरू हुनुहुन्छ, त्यहाँको सदस्य गरेर हामीले डक्टर होइन, मेन्टल हस्पिटलको डक्टरहरू हुनुहुन्छ, उहाँहरूको एउटा टिम, एउटा मतलब मिडिया पनि हुनुहुन्छ, सञ्चारिकाको हाम्रो हुनुहुन्छ नि बिमला बहिनी, बिमलाजी उहाँ, बिमला तुम्खेवा उहाँ हुनुहुन्छ, अनि उता वकिल साहब पनि हुन्छ पिपल्स फोरमको गरेर हामीले 7-8 जनाको हाम्रो एउटा टिम छ।
बिमला तुम्बाखान।
हामीलाई केही पऱ्यो भने चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ र उहाँहरूको परामर्शमा नै, उहाँहरूकोमा सजेसनमा नै हामीले चाहिँ काम गर्छौँ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला।
भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु कि। नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिस्कुट खान लाग्नुभयो क्या हो?
होइन, काँक्रो खान लाग्यो।
काँक्रो भाइ पनि हँसाउनुहुन्छ।
पहिला यो होइन, कोकोनट।
नरिवल कोकोनट
नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट,
ताजा ताजा रहेछ कोकोनट।
स्वस्थकर पनि छ।
जय होस् कोकोनट।
मिल्दोजुल्दो प्याकेटसँग झुक्किनुहोला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nevico.
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। हाम्रो साथमा रहनुहोला। आज हामीसँग हुनुहुन्छ आप्रवासी महिला कामदार समूहको कार्यकारी निर्देशक बिजया राई श्रेष्ठ। उहाँसँग हामीले वैदेशिक रोजगारमा गएका दिदीबहिनीहरूलाई चाहिँ उद्धार गर्नेदेखि लिएर काउन्सिलिङ गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ आफ्नो घरमा कसरी चाहिँ सबल तरिकाले भनौँ न राख्न सकिन्छ, विभिन्न खालको कामहरू उहाँहरूले चाहिँ गर्दै आइराख्नु भएको छ। यसै विषयमा चाहिँ आज छलफल गरिरहेका छौँ र पुनः यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी।
जस्तै के अरे यहाँहरूले उद्धार त गर्नु भएन, यो उद्धारको क्रममा कुन कुन देशमा चाहिँ महिलाहरू चाहिँ भनौँ त्यस्तो खालको पीडित हुनुभएको छ कि?
हजुर, सबैभन्दा समस्यामा परेको दिदीबहिनी आउने भनेकै कुवेत, साउदी अरेबिया, दुबई, कतार अनि बहराइनबाट अलिअलि र ओमानबाट अलिअलि छ। त धेरै चाहिँ अधिकांश चाहिँ साउदी अरेबिया र मतलब कुवेतबाट छन् अनि दुबईबाट छन् र फाटाफुट्टा मलेसियाबाट छन् अनि उता माल्दिभ्सबाट पनि फाटाफुट्टा छन्, त्यस्तो छन्। अरू देशबाट त्यति छैन।
जस्तै यो युरोपियन कन्ट्रीमा जस्तै जान्छन् नि होइन महिला दिदीबहिनीहरू, उहाँहरूको अवस्था कस्तो छ त समग्रमा हेर्दाखेरि?
युरोपियन कन्ट्रीतिर जाने दिदीबहिनीहरू चाहिँ अलिकति पढे लेखेकै हुँदो रहेछन्, अलिकति आफै सक्षम पनि हुने रहेछन् र उहाँहरूलाई चाहिँ उद्धार गरिनुपर्ने, काम गर्नुपर्ने त्यो काममा चाहिँ आफै नै अलिकति सक्षम भएकोले गर्दाखेरि त्यस्तो देशकोबाट चाहिँ दिदीबहिनीहरू त्यति साह्रो आइपुगेको छैन अहिलेसम्म।
विशेष गरी खाडी मुलुकमा गएका दिदीबहिनीहरू भनेपछि यो हाम्रो नेपालबाट कुन कुन जिल्लाबाट बढी त्यस्ता दिदीबहिनीहरू चाहिँ खाडी मुलुकमा गएर पीडित भएका रहेछन् त?
हजुर, विशेष गरी यो चाहिँ मतलब प्रदेश एक नम्बरको 1 नम्बर, 5, 7 अनि 3 कै छन् धेरै चाहिँ। अहिले विदेशमा गएर फर्किने दिदीबहिनीहरू चाहिँ जस्तै सुनसरी, मोरङ, झापा होइन त्यतातिर चाहिँ, किनभने यो काँकरभिट्टाको खुला सिमानाले गर्दाखेरि अनि यता हजुर एकदम एकदम गैर, धेरै जस्तो अधिकांश गैर कानुनी हो, किनभने उहाँहरू चाहिँ त्यहाँबाट ओपन बोर्डरले गर्दाखेरि चाहिँ पासपोर्ट पनि नक्कली, अहिले त एमआरपीले गर्दा त्यति नक्कली छैन, तर पहिला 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 गएको सबै नक्कली पासपोर्टमा होइन, अर्काको पासपोर्टमा गएकोहरू, त्यस्तोले गर्दाखेरि चाहिँ त्यो जिल्लाहरूबाट अनि यता चाहिँ उता धनगढी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरबाट चाहिँ धेरै गएकोहरू चाहिँ अधिकांश दिदीबहिनी।
यिनीहरू सबै अब भनौँ न गैर कानुनी रूपबाट गएका हुन् त? विदेशमा काम गर्न त गए यहाँबाट होइन महिला दिदीबहिनीहरू, उहाँहरू चाहिँ दुःख पाएर अब म नेपाल आउँछु भनेपछि यो कम्युनिकेसन कसले गरिदिन्छ यहाँहरूलाई?
हजुर,
भनौँ न अब यहाँ नेपाल सरकारको पहल हो कि अब आर्मी पुलिसदेखि अब हुन्छ नि विभिन्न खालको, कसले गर्छ?
नेपाल सरकारको पहल त हुँदैन। यो चाहिँ कस्तो भने हामी सङ्घ संस्थाले, हामी जस्तो नागरिक समाजले चाहिँ जस्तै हाम्रो आफ्नो आफ्नो पनि जस्तै एनआरएनहरूले सहयोग गर्नुहुन्छ, एनआरएनहरूले हामीलाई खबर गर्नुहुन्छ, हजुर जानकारी दिनुहुन्छ।
उहाँहरूले चाहिँ यहाँहरूलाई जानकारी दिन्छ।
कहिलेकाहीँ चाहिँ एम्बेसीले पनि गर्नुहुन्छ, एम्बेसीबाट त्यो भागेर आएकोहरू अनि एम्बेसीमा बसिरहेको हुन्छ, अनि उनीहरूलाई नेपाल पठाउनु पर्दाखेरि चाहिँ हाम्रो सेल्टर छ भनेर थाहा छ, अनि हामीलाई सम्पर्क गरेर चाहिँ हामीलाई पठाउनुहुन्छ। र त्यहीँ हाम्रो अहिले यो हाम्रो सम्मान, यो विन्डरक इन्टरनेसनलको सहयोगमा चाहिँ एउटा हाम्रो सम्मान भन्ने परियोजना छ। त्यो परियोजना अन्तर्गत चाहिँ पिएनसिसी भन्ने संस्था छ, त्यो पिएनसिसी पनि हाम्रो सम्मानकै पार्टनर भएकोले गर्दाखेरि त्यही अन्तर्गत चाहिँ, त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ कुवेतमा, कतारमा, साउदीमा चाहिँ, दुबईमा चाहिँ उहाँहरूको एउटा एउटा प्रतिनिधि पनि हुनुहुन्छ क्या, अफिस स्टाफहरू, अनि उहाँहरूले पनि त्यस्तो त्यस्तोहरू पायो भने चाहिँ पठाउनुहुन्छ हामीलाई। र एउटा चाहिँ अहिले हामीले काम गरिरहेको चाहिँ र मलाई राम्रो लागेको, तर हामीलाई एकदमै गाह्रो भएको, च्यालेन्ज भएको चाहिँ सरकारले जो चाहिँ डकुमेन्टेड माइग्रेन्ट वर्कर हुन्छ, जसले चाहिँ श्रम स्वीकृति लिएर गएको छ, त्यसलाई त सरकारले उनीहरूलाई के अरे क्षतिपूर्ति दिने, सबै सुविधाहरू दिने छ नि त। तर जो चाहिँ अवैध तरिकाले गएको छ, अवैध तरिकाले गए पनि नेपालको नागरिक हो नि त होइन, उनीहरूले रेमिटेन्स पठाउनु त नेपाललाई हो नि त, उनीहरूलाई साह्रो गाह्रो पऱ्यो भने त हामी नेपाली नै हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दिदीबहिनीहरू जो चाहिँ अवैध तरिकाले गएको छ, जसले चाहिँ श्रम स्वीकृति नलिई गएको छ, त्यस्तो दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ उद्धार गर्नुको लागि चाहिँ हामीलाई अहिले यो हाम्रो सम्मान परियोजना अन्तर्गत चाहिँ हामीले गरिरहेछौँ।
जस्तै यहाँहरूले उद्धारकै क्रममा भनौँ न कतिपय त अब समयमा उद्धार गर्न नपाएपछि होइन कति दिदीबहिनी त अब एकदमै भनौँ न अब अत्याचार सहन नसकेर आत्महत्या पनि गरेको होला नि।
कतिलाई चाहिँ मतलब हामी चाहिँ अब बाँचेर मतलब जिउँदा चाहिँ फर्किँदैनौँ आफ्नो देश, किनभने यहाँ प्रायः सबै भट्टाभट्टी मरिरहेको छ कोभिडले, हामी पनि पक्कै पनि मर्छौँ होला। यदि मऱ्यौँ भने पनि अब मऱ्यो हाम्रो घरको मान्छेलाई के भइरहेको होला भनेर उनीहरूलाई चिन्ता, तर त्यो चिन्तालाई चाहिँ हाम्रो जो दिदीबहिनी यहाँबाट कुरा गरे उहाँहरूकोबाट मार्फत चाहिँ उनीहरूको घरमा पनि फोन गरिदिने, कुरा गरिदिने होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ऊबाट चाहिँ एनालाइज गर्दा चाहिँ हामीले चाहिँ अधिकांश चाहिँ एकदमै त्रासको अवस्थामा बसेको। तर त्यो पछि हामीले त्यो उनीहरूसँग एक महिनासम्म गफ गरिसकेपछि चाहिँ उहाँहरू चाहिँ जे होस् हामीले दुई चारवटा मतलब लाइफ चाहिँ सेभ गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, यो काम त राज्यले गर्नुपर्ने होइन र?
एकदम हामीले चाहिँ त्यो पनि हामीले एउटा इनोभेटिभ नै भन्छ, हामीले मेरो साथी भनेर नाम पनि दियौँ त्यो उसलाई प्रोजेक्टलाई होइन। त्यसो गरेर यो चाहिँ राज्यले गर्नुपर्ने हो। राज्यले चाहिँ प्रत्येकलाई चाहिँ मतलबसँग चाहिँ कुरा गर्ने वातावरण चाहिँ मिलाउनु पर्ने हो। खास भनौँ भने हाम्रो एम्बेसी छ, हाम्रो लेबर एट्याचीहरू छ होइन, अहिले यहाँ 753वटा पालिकाहरू छन् होइन, त्यस्तो 7वटा मतलब प्रोभिन्सहरू छन्, त्यहाँको सरकारहरू पनि अलिकति जागरुक हुनु पऱ्यो नि त।
त्यही त, अब केले छेके जस्तो लाग्छ त यहाँलाई?
खोजे हो केले छेक्यो भने सरकार चाहिँ कार्यान्वयन पक्षमा चाहिँ फितलो, ल्याउने कानुनहरू ल्याउने गर्ने भने, तर त्यो गर्नको लागि चाहिँ कसैलाई निर्देशन पनि नगर्ने नदिने र बजेट पनि त्यसको लागि छुट्याइन, अलिक छुट्याइहाल्यो भने पनि त्यसलाई खर्च गर्नु डराउने के। अब जस्तै अहिले हाम्रो वैदेशिक रोजगार यो बोर्डमा चाहिँ हाम्रो वेलफेयर फन्ड छ नि होइन, त्यो फन्ड छ, त्यो फन्डबाट चाहिँ उद्धार गर्नुपर्ने भने अहिले 2-4 करोड खर्च गर्ने बित्तिकै ओहो सकिसक्यो भनेर त्यो फन्ड क्लोज गर्यो। अहिले सरकारले के भनेको थियो नि, जसले चाहिँ श्रम स्वीकृति लिएर गएको छ, जो वैध तरिकाले गएको छ, त्यस्तोहरूलाई चाहिँ उनीहरूले आफ्नै पैसा खर्च गरेर आएको छ भने चाहिँ उनीहरूलाई दिने होइन, भरपाई दिने भनेर भनेको थियो नि, त्यो अहिले बन्द भयो अरे के। 100-150 जनामा कतिले अब पैसा लियो होला, त्यसपछि बन्द गर्ने, त्यो कन्टिन्युस चाहिँ छैन कि। अनि हाम्रो पैरवी पनि, हाम्रो अवेरनेस प्रोग्राम पनि बिचमा स्थगित के। अब सरकारले चाहिँ यस्तो यस्तोहरूलाई चाहिँ हामीले वैध तरिकाले जानेहरूलाई र मतलब के अरे श्रम स्वीकृति लिएर जानेहरूलाई चाहिँ हामीले यस्तो सहयोग दिन्छौँ है भनेर भन्यो, त्यही तरिकाले एउटा गाइडलाइन तयार भयो, त्यो अन्त कार्यान्वयन भएन, कार्यान्वयन अलिअलि भइरहेको थियो, बन्द गरिदियो क्या।
तर कार्यान्वयन भएको छैन।
त्यसले गर्दाखेरि चाहिँ कुनै पनि काम सफल नभएको सरकारले। एकदम।
अब सरकार पक्षले के गर्नुपर्छ त? जस्तै अब गैर कानुनी रूपमा विदेशमा गएर अलपत्र परेका दिदीबहिनीहरू, अब दिदीबहिनी भन्दा समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यही गरेर उहाँहरू हिंसामा पर्नुहुन्छ भनिसकेपछि त उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ त?
हो, अब सरकारले अहिले जुन घरेलु कामदारको लागि जुन प्रतिबन्ध फुकुवा गर्यो भन्ने कुरा छ नि, हल्ला छ नि, तर फुकुवा गर्यो भनेर मात्रै हो क्या, विथ रिजर्भेसन भनेको छ, 8वटा बुँदाहरू छ, यो 8वटा बुँदा पुरा भएपछि मात्रै फुकुवा गर्ने भनेको छ क्या। फुकुवा गर्यो भनेर हाम्रो कतिजनाले हामीले चाहिँ ए फुकुवा भयो है भनेर प्रतिबन्ध खोलियो है भनेर भन्छ, त खुलिसकेको छैन कि। सरकारले चाहिँ मान्छेहरूलाई एउटा ढाडस मात्रै दिएको जस्तो लाग्छ। हुन त सरकारले उद्धार गर्ने बेला उद्धार गर्नुको लागि विभेद गरेन होइन, जो चाहिँ अवैध तरिकाले गएको छ उनीहरूलाई उद्धार भएको छ, अवैध तरिकाले वैध तरिकाले जाने सबैलाई उद्धार गरेको सरकारले। तर के हो त, जुन सरकारबाट पाउनुपर्ने हुन्छ नि राहतहरू छ, सरकारबाट पाउनुपर्ने सुविधाहरू छ, त्यो चाहिँ त्यसमा चाहिँ विभेद भइरहेछ अझै पनि।
तर जो पीडित पक्ष हुनुहुन्थ्यो नि, त्यसमा पनि आफ्नो पार्टीको छ भनेपछि उहाँहरूलाई दिने होइन, अनि आफ्नो मातहतको मान्छे छैन भनेपछि उहाँलाई नदिने, त्यस्तो खालको चाहिँ षड्यन्त्र गरियो भनेर चाहिँ आएको थियो कि यहाँले पनि भोग्नु भयो होला होइन?
हजुर, एकदम पोलिटिसाइज भएको छ, एकदम पोलिटिसाइज चाहिँ भएको छ भन्छ। कुनै पार्टीगत गयो भने चाहिँ अलिकति अब सजिलै हुँदो रहेछ मैले बुझ्दाखेरि चाहिँ।
त्यही त, नेपालमा त्यस्तै देखिन्छ कि अब भनौँ न प्रत्येक नेपाली नागरिकले होइन राज्यबाट पाउने सेवा र सुविधा त पाउनु पर्यो नि होइन, तर जसले चाहिँ राज्य सञ्चालन गरिरहेको छ उहाँबाट नै जनताले अधिकार पाएको छैन कि होइन।
हजुर, पऱ्यो पऱ्यो एकदम एकदम।
यसलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ त?
यो चाहिँ अब जनता भनेको त कुनै पार्टीको मात्र होइन नि त। हामीलाई कुनै एउटा गाउँको बहिनीले तिमी कङ्ग्रेस हो कि कम्युनिस्ट हो भन्दा उसले भन्नु जान्दछ त? जान्दैन नि होइन। हामी पनि भन्दैनौँ नि म कङ्ग्रेसको हो कम्युनिस्टको हो। सरकारले त्यो पार्टी गर्नु हेर्नु पनि भएन होइन, त्यो कुरालाई चाहिँ के अरे प्राथमिकता दिनु भएन। आफ्नो जनता भनेपछि जनता हो। प्रदेश सरकार पनि के हो त, पार्टी हेर्नु भएन, प्रदेश सरकारले पनि आफ्नो जनता भनेर हेर्नुभयो, मेरो क्षेत्रको मेरो प्रदेशको भनेर हेर्नु पर्यो। जिल्लाको सरकारले पालिकाकोहरूले पनि मेरो पालिकाको भन्नु पर्यो, मेरो पालिकाको पनि यो कम्युनिस्ट हो, यो के अरे कङ्ग्रेस हो भनेर हेर्नु भएन। त सबैले चाहिँ नेपाली हो, हामी नेपाली हो, नेपालीको लागि गर्नुपर्छ हामी भनेर चाहिँ आफ्नो जनताको लागि भनेर गऱ्यो भने चाहिँ अगाडि बढ्ला र हामीले पनि कुनै के अरे न्याय पाउला। तर यदि पार्टीको कुरा पार्टीतिर लाग्छ भने चाहिँ हामी जस्तो यो वैदेशिक रोजगारमा समस्या परेको दाजुभाइ दिदीबहिनीले कहिले पनि न्याय पाउँदैनौँ हामीले चाहिँ।
हाम्रो दिदीबहिनीहरूलाई होइन, स्पेसली नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै देशमा रोजगार दिएर भनौँ न आत्मनिर्भर बनाउनको लागि सरकारले के गर्नुपर्छ? हाम्रो खुन पसिना त उता बगिरहेको छ नि त होइन। यो विषयमा सरकारले चाहिँ यस्तो यस्तो गर्न सक्यो भने यो देशको विकास हुन्थ्यो भन्ने चाहिँ यहाँको धारणा के छ?
म सबैभन्दा पहिला चाहिँ म बिन्ती गर्छु हाम्रो नेपाल सरकारलाई, सबैलाई म बिन्ती गर्छु, सबै दलको सरकारलाई म बिन्ती गर्छु, हामी कुनै दलमा पनि हामी नलागौँ, हाम्रो पोलिटिक्स हाम्रो राजनीति एकातिर राखौँ, हाम्रो जनता भनेर हेरिदिनु पर्यो सरकारहरूले। हाम्रो जनता, नेपाली जनता चाहिँ विदेशमा गएको भनेर हेरिदिनु पर्यो। अरू देशको सरकारहरूले आफ्नो जनतालाई चाहिँ, आफ्नो जनता केही पर्यो भने चाहिँ त्यहाँको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ आफै पुग्छन् के। हाम्रो सरकारहरू पनि त्यसरी गरिदिनु पर्यो। मेरो पार्टीको मान्छे यो पार्टीको ऊ पार्टीको भनेर भन्नु भएन, तर सरकारले चाहिँ मेरो जनता भनेर चाहिँ हेरिदिनु पर्यो। एक नम्बर पार्टीको मतलब सरकारहरूलाई म त्यो भन्न चाहन्छु। र अर्को चाहिँ के हो त, म सरकारलाई के भन्न चाहन्छु भने कोही पनि दाजुभाइ दिदीबहिनी रहरले होइन, सुखले र रहरले विदेश गएको विदेशीको छैन। हो, विकसित देशतिर रहरले पनि गएको होला होइन, जापान, अमेरिका, युरोपतिर रहरले पनि गएको होला। तर जो खाडी मुलुक जानुहुन्छ, जो मलेसियातिर जानुहुन्छ, त्यस्तो देशतिर जाने दिदीबहिनी दाजुभाइहरू, कोरियातिर जाने दाजुभाइ दिदीबहिनीहरू रहरले गरेको छन्, बाध्यताले गइरहेछौँ। हामीलाई आफ्नै देशमा केही, हाम्रो देशमा नै रोजगार स्वरोजगार हामी हुनु सक्यौँ भने हामी विदेश जानु चाहँदैनौँ। अहिले आएको जति पनि हाम्रो 260 जना जुन दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई सोद्धाखेरि के भन्नुहुन्छ भने हामीलाई दिदी यहीँ रोजगार भयो भने हामी विदेश जाँदै जानु, हामीलाई कम्ती धेरै पनि होइन, हामीलाई 15 देखि 20 हजारसम्मको रोजगार चाहियो। त्यति रोजगार मात्रै भयो भने हामी विदेश जाँदैनौँ, हामी आफ्नै देशमा गर्नु चाहन्छौँ। आफ्नै परिवारलाई, मेरो छोरालाई स्कुल पठाएर म काममा जानु पाऊँ होइन, मैले नै मेरो आफ्नै कमाइ नेपालमै गर्नु पाऊँ भनेर दिदीबहिनी, धेरै दिदीबहिनीहरू हुनुहुन्छ। दाजुभाइहरूको कथा सुन्दाखेरि पनि त्यस्तै भयो। उहाँहरूलाई चाहिँ अब एउटा लेबरको रूपमा जानु गएको, लेबरलाई त फ्री भिसा हो नि त, 1 लाख 1.5 लाख तिरेर गएको दाजुभाइहरू छन्। उहाँ गएपछि उनीहरूलाई त्यो जुन काम छ त्यो कामै होइन, कामै छैन। महिनाको 2 दिन काम हुने रे, 3 दिन काम हुने, त्यो पैसा त त्यही खाएर सिद्धिने, अनि घर पनि पठाएन, ऋणमा आएको छ। अनि यहाँ आएर के गर्ने, अब कहाँबाट उनीहरूलाई त्यो पैसा उठाउने त? त्यसले गर्दाखेरि कुनै दाजुभाइ दिदीबहिनी हामी विदेश रहरले गएको छैनौँ। नेसनल लेभलको सरकारलाई भन्दा पनि म प्रादेशिक सरकारलाई म बिन्ती गर्न चाहन्छु, पालिकाको प्रतिनिधिहरूलाई म बिन्ती गर्न चाहन्छु। अब कहिलेसम्म उहाँहरूको क्षमता अभिवृद्धि गर्ने? अब त हाम्रो क्षमता अभिवृद्धि गराउनु पऱ्यो नि त। हाम्रो दाजुभाइ दिदीबहिनीको लागि चाहिँ रोजगार स्वरोजगार बनाउनु पऱ्यो, रोजगारको के अरे सृजना गरिदिनु पऱ्यो आफ्नो आफ्नो जिल्लामा होइन। अब कुन त्यो जिल्लामा चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ? हाम्रो जस्तो यस्तो हरियाली देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश जानुहुन्न, यहीँ गर्नुहुन्छन्। उहाँ बेचबिखनबाट पनि बेचबिखन पनि न्यूनीकरण हुन्छ, अब मतलब असुरक्षित वैदेशिक रोजगार पनि न्यूनीकरण हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ र एकदम सुविधा सम्पन्न राज्य चाहिँ सृजना हुनु पर्यो। सरकारलाई म त्यही बिन्ती गर्छु।
हवस् त, जनताको अधिकार कार्यक्रममा आएर चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँ नाइस टिभीलाई पनि र दिपा बहिनीलाई पनि विशेष गरी मेरो कुरा राख्ने मौका दिनुभयो।
र पुनः यस्तै जनताको हक अधिकारमा बोल्ने व्यक्तिसँग पुनः अर्को साता आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।